हेलो साथीहरू, सबैलाई स्वागत छ है। मैले चाहिँ आज फेरि यो हाम्रो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनको इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङको सेभेन सेमिस्टरको चाहिँ जस्तै यसको हामीले चाहिँ यो जुन 2.6को conductor circuit types and selection criteria अथवा यो के अरे 2.8को टावर कन्फिगुरेसन है, हाम्रो टावर कन्फिगुरेसनको चाहिँ हामीले चाहिँ लिएर आइसकेको छौँ। यो टावर कन्फिगुरेसनमा अनि स्ट्रक्चरल डिजाइन एन्ड कस्ट एनालाइसिसको बारेमा हामी पढ्छौँ है त। यसमा चाहिँ हामीलाई थाहा हुनुपर्ने कुरा म एकदमै सर्टमा भन्छु है, वान सर्ट टाइपले भन्छु। यसमा भनेको छ selection of the earth wire and ground wire छ। अर्थ वायर र ग्राउन्ड वायरमा फरक के छ त भन्ने कुरा म सिकाउँछु है त। सुरुमा भनेको चाहिँ जुन हाम्रो सुरुमा यो अर्थ वायर है, अर्थ वायर, यो अर्थ वायर भइदियो, यो अर्थिङ गरे हो नि त, माथिबाट अर्थिङ गरेर तल झारेर यो ग्राउन्ड वायर तलको हुन्छ है त। अनि यसमा चाहिँ हाम्रो चाहिँ मेनली गर्दाखेरि चाहिँ हाम्रो selection of the earth wire र ग्राउन्ड वायर चाहिँ किन गरिन्छ त भन्दाखेरि प्रोटेक्सन अफ the lightning स्ट्रोकको लागि गरिन्छ कि युज गरिन्छ। अनि यसमा चाहिँ हामीलाई थाहा हुनुपर्ने कुरा भनेको जस्तै यो एउटा टावर भइदियो है, टावरमा यो भनेको माथिको सुरुको अर्थ वायर भइदियो। अनि यता भने चाहिँ जस्तै कन्डक्टरहरू छ होइन, यो कन्डक्टरहरूमा चाहिँ अब यो दुईवटा कन्डक्टर बिचमा चाहिँ जस्तै अब त्यो ग्याल्भानाइज स्टिलहरूले चाहिँ जुन कनेक्ट गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सर्टेन एरियामा चाहिँ एङ्गल क्रिएट हुन्छ, यस्तो टाइपको angle। This angle is called shielding angle, यसलाई भनिन्छ सिल्डिङ एङ्गल भनिन्छ। अनि यो यता बनेकोलाई पनि यसलाई पनि सिल्डिङ एङ्गल भनिन्छ। सिल्डिङ एङ्गल चाहिँ सिल्डिङ एङ्गल अल्फा चाहिँ जुन यो टावर अनुसार चाहिँ हाम्रो टावरको भोल्टेज लेभल अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा चाहिँ बनाइएको हुन्छ। अनि त्यसले जब कि यो टावर भइदियो, यो कन्डक्टर भइदियो, यो तलको यो कन्डक्टर फेज कन्डक्टर छ एउटा, यो भनेको माथिको यो के अरे अर्थ वायर भइदियो, यो तल भन्ने पछाडि ग्राउन्ड वायर भइदियो। अनि यसमा अल्फा डिग्रीले चाहिँ सिल्डिङ एङ्गल त क्रिएट भइदियो यो प्रत्येक कन्डक्टरको लागि चाहिँ। अनि त्यसमा चाहिँ सिल्डिङ एङ्गल भनेको चाहिँ अल्फा भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 20 डिग्रीदेखि सिल्डिङ एङ्गल चाहिँ लाइक that 20 डिग्रीदेखि चाहिँ 45 डिग्रीसम्म चाहिँ हुन्छ क्या सिल्डिङ एङ्गलको रेन्ज चाहिँ। त्यसमध्ये अब यदि अल्फाको भ्यालु है, यहाँ बुझ्नुपर्ने अल्फाको भ्यालु 30 डिग्रीदेखि 45 डिग्रीसम्म छ भने के हुन्छ त भन्दाखेरि त्यो सिल्डिङ अर्थ वायर जस्तै सिङ्गल अर्थ वायर युज गरिन्छ, single circuit single earth wire use गरिन्छ। यो भनेको सिङ्गल अर्थ वायर है, यो सिङ्गल अर्थ वायर, यो कन्डक्टर, यो अल्फा चाहिँ यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि यदि 30देखि 45 डिग्री अल्फा भइदियो भने चाहिँ त्यतिखेर single circuit single earth wire use गरिँदो रहेछ। अनि अर्को कुरा फेरि हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि अब हामीले एउटा जेनरली यो एउटा अर्थ वायर भइदियो, यो अर्थ वायरदेखि यस्तरी कन्डक्टरतिर एङ्गल बनाउनु पर्ने छ होइन। यो एङ्गल बनाइसके पछाडि यो जति सानो हुन्छ यो यता त अब यता सानो भइसके पछाडि त के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ 30 degree to 45 degree जति भन्छ। अलिक अझै फेरि अब हामीले कतिको 20 डिग्रीको गर्नु पऱ्यो भने alpha is equal to 20 degree हुन्छ। यस्तो गर्दाखेरि भनेको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि area is directly proportional to the inversely proportional to the angle हुँदो रहेछ। जति एङ्गल सानो भयो त्यति ठुलो एरिया चाहिँ कभर गर्ने रहेछ क्या। जति ठुलो एङ्गल भइदियो त्यति थोरै एरिया कभर गर्ने रहेछ त्यो कन्डक्टरलाई प्रोटेक्सन गर्नुको लागि चाहिँ, त्यही हो। अनि 20 डिग्रीदेखि 30 डिग्रीसम्म double line circuit, two earth wire, दुईवटा अर्थ वायर युज गरिन्छ यसरी। यो अर्थ वायर भइदियो, अर्थ वायर यो फेज कन्डक्टर भइदियो। अनि त्यस पछाडि अब यसमा हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के छ त भन्दाखेरि 66देखि 220 kV single circuit line earth wire भइदियो। अनि 66देखि 220 kV double circuit line two earth wire हुन्छ।
यो गर्दाखेरि चाहिँ हाम्रो यदि यो भोल्टेज लेभल चाहिँ अब जुन यो अल्फाको कुरा त गरियो, भोल्टेज लेभल चाहिँ यदि 66 केबीदेखि 220 केबीसम्म छ भने single line single earth wire, अनि 66देखि 220 केबी, अब जुन 66देखि 220 केबीसम्म single circuit single earth wire। अनि त्यसपछि जुन अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि 66देखि चाहिँ अब चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ 66सम्म है, यो चाहिँ 66 केबीसम्म, अनि 66 केबीदेखि 220 केबी, यो भनेको चाहिँ 0देखि 66 केबीसम्म सिङ्गल सर्किट लाइन, अनि त्यसपछि जुन 66देखि 220 केबीसम्म डबल सर्किट लाइन अथवा two earth wire। Two earth wire भन्ने बित्तिकै एउटा दुईवटा यसमा कन्डक्टर, यो भने सेल्डिङ एङ्गल भइदियो। अनि एबभ गरियो भने चाहिँ single and double circuit line two earth wire गरिन्छ। जस्तै हामीलाई यहाँ थाहा हुनुपर्ने कुरा भने सिम्पली भनेको के हुन्छ भन्दाखेरि यदि 66 केबीसम्मको लागि भनेको चाहिँ single circuit line single earth wire use गर्ने, अनि त्यहाँदेखि यदि 66देखि 220 केबीको भोल्टेजको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि जस्तै double circuit double earth wire use गर्ने, अनि त्यहाँदेखि 220 केबीदेखि चाहिँ सिङ्गल एन्ड डबल नै युज गर्ने, टु अर्थ वायर युज गर्ने त्यसको लागि चाहिँ है त। अब यहाँनिर फेज स्पेसिङ छ। फेज स्पेसिङ चाहिँ कस्तो हो त भन्दाखेरि जस्तै कि अब हामीले चाहिँ कन्डक्टरको स्पेसिङहरू चाहिँ कति कतिमा राख्ने त भन्ने कुरा हो। जस्तै अब 132 केबीको लागि जस्तै अब 6 मिटर होला, 6 मिटर डिस्टेन्समा दुईवटा कन्डक्टरलाई चाहिँ कति डिस्टेन्समा राख्ने भन्ने कुरा हो फेज स्पेसिङ भनेको चाहिँ। अनि यसमा भनेको चाहिँ जस्तै दुईवटा कन्डक्टरमा अब जस्तै कन्डक्टरहरूलाई चाहिँ अब त्यो कति लेभलको भोल्टेज छ त्यो भोल्टेज अनुसार डिस्टेन्स फरक फरक राखिन्छ। अब जस्तै 132को लागि 6 मिटरको डिस्टेन्समा राखियो हैन, अब 220 केबीको लागि अब 7-8 मिटर राखियो ल। They are the different voltage and different spacing between the two conductor क्या। अनि सेल्डिङ एङ्गल is के हुन्छ त भन्दाखेरि inversely proportional to the voltage level भनेको छ यो। अनि shielding angle made by the galvanize स्टिलबाट, जस्तै त्यो सेल्डिङ एङ्गल यस्तोवाला थियो नि, यो के अरे अर्थ वायर, अनि त्यसपछि तल गरेर यो अल्फा बनेको थियो, अनि यो भने पछाडि योलाई नै ग्राउन्ड वायर, फेज कन्डक्टर यो भइदियो। अनि त्यहाँदेखि योबाट गरिसके पछाडि यो ग्राउन्ड वायर, ग्राउन्ड वायर, अनि त्यहाँदेखि यो भने पछाडि के हुन्छ भने अर्थ वायर थियो नि। यो केसलाई चाहिँ हामीले चाहिँ जुन यसो हेर्दाखेरि चाहिँ ग्याल्भानाइज स्टिलबाट बनेको हुन्छ है यो अल्फा चाहिँ। अनि कन्डक्टर भाइब्रेसन भइदियो, एलोइन होइन, अनि त्यहाँदेखि कन्डक्टर त्यो गर्दाखेरि चाहिँ लो फ्रिक्वेन्सी हाई एम्प्लिच्युड हुँदो रहेछ एलोइन भाइब्रेसनको चाहिँ। अनि त्यहाँबाट अर्को भने चाहिँ low amplitude and high frequency हुँदो रहेछ। मिनिमाइज टु ड्याम्पर वाइन्डिङ, यो के हुन्छ भने ड्याम्पर वाइन्डिङमा चाहिँ मिनिमाइज गर्नु युज गरिन्छ। यो भाइब्रेसनहरू जुन हुन्छ नि लाइनहरू, त्यो कुरालाई चाहिँ मिनिमाइज गर्नु सकिन्छ। यो चाहिँ हाम्रो conductor vibration its types, minimize of the conductor vibration, type of the damper use in conductor vibration, यो चाहिँ सर्ट नोटको लागि इम्पोर्टेन्ट छ है त। अब यहाँनिर कुनै कुनै टर्महरू चाहिँ बुझ्नु चाहिँ एकदमै जरुरत छ, किनभने line support and conductor, line support and conductor छ नि, यसमा भनेको चाहिँ जस्तै पोल र टावरको कुरा आउँछ। जस्तै पोल, बिजुलीको पोलहरू भइदियो होइन, अब टावरहरू भइदियो। त्यसमा भनेको चाहिँ टावरको टाइप भनेको कस्तो हुन्छ भन्दाखेरि सेल्फ सपोर्टिङ टावर, अनि पछाडि stay or guide, GUIDED, GUID guide, GUID है गाइड। यतिमा चाहिँ अब यसको चाहिँ न्यारो बेस हुन्छ, वाइड बेस र न्यारो बेस हुन्छ। सेल्फ सपोर्टिङमा भनेको चाहिँ जस्तै के हुन्छ त भन्दाखेरि हाम्रो तलैबाट फाउन्डेसन चाहिँ बनाएर लिएको हुन्छ। अनि पछाडि न्यारो बेस भनेको चाहिँ वाइड बेस भनेको चाहिँ साइड साइडमा चाहिँ चारवटा, तिन चारवटा सपोर्ट दिएर बनाइन्छ भने त्यो वाइड बेस भइदियो हैन। अनि जस्तै अब न्यारो बेस भनेको चाहिँ तलैबाट फाउन्डेसनबाट चाहिँ बनाएर चाहिँ पिलर हालेर चाहिँ निकालिन्छ भने त्यो वाइड बेस भइदियो। अनि stay and the guide tower को चाहिँ के छ त भन्दाखेरि अब सेल्फ सपोर्टिङभित्रै अब हाम्रो टेन्जेन्टको कुरा आउँछ। टेन्जेन्ट एङ्गल टावरमा अब 2 डिग्रीको हुन्छ है। अनि त्यसपछि डेभिएसन टावर, टेन्जेन्ट भनेको चाहिँ स्ट्रेट लाइनबाट जाने, डेभिएसन टावर भनेको चाहिँ बाङ्गिएर हैन अलिकति 2 डिग्रीभन्दा बढी चाहिँ त्यसको चाहिँ सेल्डिङ एङ्गल हुन्छ। त्यसको मतलब अलिक फरक हुन्छ त्यसको त्यो चाहिँ आकार चाहिँ। त्यसो गर्दाखेरि अब टाइप अफ the transmission टावरमा गर्दाखेरि ट्रान्समिसन टावरहरू कति किसिमको हुन्छ त भन्दाखेरि जस्तै A type, B type, C type र डी टाइप टावरहरू छ। ए टाइपमा भनेको अल्फा भनेको कति हुन्छ, 2 डिग्री हुन्छ। अनि त्यसरी बी टाइपमा भनेपछि 2 डिग्रीदेखि 15 डिग्री 15 डिग्रीसम्म चाहिँ हुन्छ। अनि त्यसरी सी टाइपमा भने 15 देखि 30 डिग्रीसम्म हुन्छ। डी टाइप भनेको एबभ 30 हुन्छ I think. अब हामीलाई यो सेल्डिङ एङ्गल चाहिँ SHIELDING shielding angle चाहिँ सेल्डिङ एङ्गल अल्फा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। यसमा भनेको पछाडि 2 डिग्री सेल्डिङ एङ्गल भन्यो भने कुन ट्रान्समिसन टावर हुन्छ त भन्दाखेरि ए टाइपको ट्रान्समिसन टावर। अब 15 डिग्री सेल्डिङ एङ्गल भनेको चाहिँ कुन टावर, बी टाइपको। अनि 30 डिग्री भन्दाखेरि सी टाइपको र 45 भन्दाखेरि जस्तै डी टाइपको टावर हुन्छ ट्रान्समिसन टावरहरू है यो। अनि गाइडेड टाइपको भन्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै गाइडेड भनेको चाहिँ जस्तै गाइडेडभित्र चाहिँ अब यो एउटा टावर हो, त्यो यो टावरभित्र चाहिँ पोर्टल टाइप र भी टाइपको टावर हुन्छ। यो भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नु पनि भएको छ होला, जस्तै अब गाउँघरतिर भयो अथवा हैन अर्बन अथवा हैन सिटी एरियामै हेरौँ न हैन, रुरल सबै एरियामा हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कुनै टावरहरूलाई चाहिँ तपाईँहरूले यो पोल भइदियो है, यो पोल, यो कन्डक्टर माथि छ, अनि त्यो कन्डक्टरलाई चाहिँ यहाँबाट तार तानेर चाहिँ यहाँ तल जमिनमा गाडेको हुन्छ क्या, यसरी गाडे हुन्छ। भनिसके पछाडि यो भनेको चाहिँ यो ग्राउन्ड वायर तल यो पोललाई सपोर्ट गरेर चाहिँ टावरलाई सपोर्ट गरेर चाहिँ यसरी लियो र यतापट्टिबाट अर्कोपट्टिबाट यसरी लियो भने चाहिँ यो चाहिँ भी टाइपको भइदियो र दुईटा युज गर्यो भने भी टाइपको भइदियो। र पोर्टल टाइपको भनेको चाहिँ जस्तै एउटा टावर छ, त्यो टावरलाई चाहिँ यो टावरको चाहिँ एकैतिर क्या दुईटा वायर नै दुईटा वायरलाई नै के गरेको त भन्दाखेरि जस्तै यो दुईटा माथि अब कन्डक्टरहरू छ नि, यो कन्डक्टरहरूको पनि यसरी लिएर चाहिँ एकै ठाउँमा चाहिँ यसरी तल जमिनमा चाहिँ यो तारलाई चाहिँ गाडेर चाहिँ अर्थिङ गरेको छ भने त्यो चाहिँ भनेको चाहिँ पोर्टल टाइप भइदियो। डिफ्रेन्ट डिफ्रेन्ट त्यो के अरे अर्थिङ गरेको छ भने भी टाइप भइदियो। एउटैमा माथिबाट त्यो टावरको कन्डक्टरहरूबाट एउटैमा तल जमिनमा जोडेको छ भने चाहिँ त्यो चाहिँ पोर्टल टाइपको भइदियो। यो देख्न सकिन्छ हामीले टावरहरूमा है त, यो पनि त्यही हो। अनि टेन्जेन्ट सस्पेन्सन टावर भनेको के हो, ए टाइपको। सस्पेन्सन भनेको झुन्डिनु हो नि त। जस्तै टेन्जेन्ट पनि छ तर त्यो चाहिँ के हुन्छ भने टावरहरू चाहिँ तल अलिकति झुन्डिएको छ, झोर्लुङ्ग भए भने चाहिँ जुन त्यो भनेको चाहिँ ए टाइपकोमा पर्छ। एङ्गल एन्ड टेन्सन टावर भनेको चाहिँ बिसिडी टाइपमा हुन्छ क्या। यो चाहिँ प्रायः जसो लामो लामो जुन डिस्टेन्सहरूमा चाहिँ सस्पेन्सन भएको हुन्छ भने छोटो छोटोमा एङ्गल र टेन्सन हुन्छ। अब ट्रान्सपोजिसन टावरको कुरा गरौँ। ट्रान्सपोजिसन भन्नु बित्तिकै interchanging the position of the phase conductor like current and voltage भनेको जस्तै त्यो फेज कन्डक्टरहरूको पोजिसनलाई चाहिँ इन्टरचेन्ज गर्नु नै हाम्रो के हुन्छ भन्दाखेरि ट्रान्सपोजिसन हो। फेज कन्डक्टरको पोजिसनहरूलाई एकअर्कामा चेन्ज गरेर चाहिँ त्यसलाई जो चाहिँ करेन्ट र भोल्टेजको रूपमा चाहिँ पास गराइन्छ भने अथवा त्यो टावर बन्छ भने चाहिँ हाम्रो ट्रान्सपोजिसन टावर हुन्छ। र अब सस्पेन्सन टावर भनेको चाहिँ स्पान लगभग लगभग स्पान चाहिँ यसको 1000 मिटर हुन्छ।
1000 मिटर भइराख्दाखेरि चाहिँ जस्तै span distance between the two pole and tower, जस्तै अब के हुन्छ त भन्दाखेरि दुईवटा पोल एन्ड कन्डक्टर अथवा टावर एन्ड कन्डक्टर है। यो चाहिँ खासमा जस्तै अथवा एउटा पोलदेखि अर्को पोलसम्मको डिस्टेन्समा चाहिँ त्यो तार चाहिँ कति झुन्डिएको छ त तलतिर। त्यो यस्तरी यस्तो भए हुन्छ नि, यो एउटा टावर भइदियो, यो अर्को टावर भइदियो। यहाँ भनेको चाहिँ नारायणी नदी छ मानिलिउँ होइन, नारायणी नदी छ। यो नारायणी नदीमा रिभर क्रसिङ गर्नु पऱ्यो है त्यो टावरबाट वायरलाई चाहिँ। त्यसो गर्दाखेरि यस्तरी चाहिँ यो तारहरूलाई चाहिँ हामीले चाहिँ टाँगियो भनिसके पछाडि यहाँ के हुन्छ, सस्पेन्सन भयो, यहाँ लोड लागिरहेछ, झुन्डिरह, लगभग लगभग यहाँ 1000 मिटरको छ अरे ल मानिलियो। यस्तो कुरालाई चाहिँ यो पोलदेखि यो पोलको डिस्टेन्स भनेको चाहिँ स्पान हो क्या। योदेखि योसम्मको डिस्टेन्सलाई चाहिँ हामीले स्पान भन्न सकिन्छ। अनि यहाँबाट यहाँसम्म यस्तरी झोर्लुङ्ग भएको झुन्डिएकोलाई चाहिँ हामीले जुन के भनिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ सस्पेन्सन टावरको रूपमा लिन्छ। लाइक that यस्तो हो कि त्यो कुनै पनि हिमाल अथवा वन जङ्गल होइन, रिभरहरूमा चाहिँ हामीले चाहिँ त्यो टावरहरूलाई चाहिँ पास गराउनु पऱ्यो। एउटा टावरदेखि अर्को टावरसम्म चाहिँ, एउटा पोलदेखि अर्को पोलसम्मलाई चाहिँ तारहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्समिसन गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि सस्पेन्सन हुन्छ, तल झुन्डिन्छ होइन त्यो। अनि त्यो बिचको डिस्टेन्सलाई चाहिँ हामीले स्पान्स भनिन्छ। यो चाहिँ प्रायः जसो धेरै 1 किलोमिटर 2 किलोमिटरको रूपमा चाहिँ एकदम त्यही अनुसार यो टावरहरूलाई पनि मजबुत बनाइएको हुन्छ है त। Thank you everyone. यति हो आजको चाहिँ जुन हाम्रो यो वाला थियो, यो चाहिँ टावर कन्फिगुरेसनको है, स्ट्रक्चरल एन्ड टावर कन्फिगुरेसनको थियो होइन। अब हामीले कस्ट एनालाइसिसहरू पढ्छौँ पछि। Thank you.